हाम्रो अर्ग्यानिक कागती भनिन्छ यसलाई होइन। यो चाहिँ काटेर भातमा निचोरेर हालेपछि दुई थाल भात चाहिँ यसकी आमाको जिओबी भने जस्तै यति जान्छ, क्वाच कि क्वाच हुन्छ। बरको छायामा म फुले मायालु तिम्रो मायामा, बरको छायामा। साँच्चै बरको फेदमुनि बस्दा र बर र पिपल यिनीहरू त बिहे हुन्छ पनि भन्छ है नेपाली त्यो उहिले उहिलेको संस्कृतहरूमा, उहिले उहिलेको त्यो बाजे
बर पिपलको जोडी जस्तै भन्छ नि।
बर पिपलको जोडी जस्तै थियो हाम्रो माया भने जस्तै सो अन्त त्यहाँबाट अरू ठाउँमा बस्दाखेरि अरू गाँसीको मुनि बस्दा र बर पिपलको रुखको मुनि बस्दाखेरि हल्का फिलिङ्स नै अर्कै भइदिने क्या।
है।
त्यही भएर अब यता बरको पनि हावा आएको छ, यता पिपलको पनि हावा आएको छ।
मजा आयो है।
आ हावा त आएको आएकै, यतै हावा उतै हावा
है। ओहो सर, ओहो ठिक छ।
ओहो हिमालजी के छ हौ?
अनि तपाईँ चाहिँ कता हो अनि यार आज?
म आज बर्दिवास आएको थिएँ, अलिकति काम लिएर आएको थिएँ, काम पनि सक्सेस भएन है।
हजुर।
त्यही भएर अहिले चाहिँ अब म चाहिँ यो पुलमा छु।
हजुर।
यो तपाईँको यो पुल चाहिँ अब महोत्तरी र धनुषा छुट्टिने पुलमा चाहिँ म यहाँ बसेको छु। कामको लागि आएको थिएँ, काम भएन है। आउनु जानु त्यतिकै अब बाइकमा तेल खर्च मात्रै भयो।
हजुर। है।
त्यो काम हुन त हुन्छ, अलिक टाइम लाग्छ भन्दैछ।
ए
अहिले म बसेको चाहिँ रातो खोला भन्छ है, यो रातो पुल भन्छ।
हजुर।
यो पुल अहिले सुकेर पुरै, मतलब यहाँ त जलथल पानी हुन्थ्यो है।
खोलामा त
अन्त यहाँ चाहिँ हरियाली पनि धेरै छ है, यता तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा हरियाली छ।
गजब
त्यो हरियालीमा चाहिँ मलाई रम्नु फेरि धेरै रमाइलो लाग्छ है।
गजब यार, दामी।
त्यही कारण रातो पुलमा चाहिँ आज एउटा सर्ट्स लिएको है। अब सर्ट्स त लिएँ, तर यहाँ अलिकति डिस्टर्ब के भयो भन्दाखेरि गाडी आउने जाने आउने जाने गरेकोले अब भोइस पनि राम्रो नसुन्ने हो कि जस्तो लागेको छ है।
हजुर। ए
फेरि पनि कुनै दिन आएर हामी अब यहाँ यस्तो भ्लग हामी गर्ने नै छौँ। यसरी गाडी आइदिन्छ, त्यही भएर आवाज पनि राम्रो सुनिँदैन।
तर पुल त हल्लिरहेको छ सर, गाडीले हल्लाइरहेछ।
पुल त हल्लिएको छ, ठुल्ठुलो गाडी आउँदाखेरि पुल हल्लिँदो रहेछ। कुनै दिन आएर फेरि यही रातो पुलमै नै हामी आएर भ्लग गरेर तपाईँहरूलाई देखाउने नै छौँ।
भ्लग गर्ने।
आजको लागि चाहिँ रातो पुलको दृश्यहरू तपाईँहरूलाई हामी देखाइसक्यौँ है। यस्तै छ, खोला सुकेर पुरा टाँट पल्टेको छ, तर वन जङ्गल चाहिँ पानी आएर पुरा हरियाली भएको छ।
हजुर।
ल आजको लागि चाहिँ यति नै है। यसकी क्वाची क्वाच छर्ल्याम छर्ल्याम। ल है त्यसकी आमालाई क्वाची क्वाच छर्ल्याम कि छर्ल्याम ल है।
ओहो प्राविधिकजी।
ओहो लालगढको रातो पुल मुनितिर छु है।
हजुर।
अब यहाँ चाहिँ अब म खास गरी चाहिँ के जानकारी गराउन आएको भन्दाखेरि अब यो डाँडा पाखातिर तपाईँले हरियाली पनि देख्न सक्नुहुन्छ होइन, घरहरू पनि छ।
हजुर।
यो हेर्दाखेरि मलाई त्यहाँ गएर हल्का सर्ट्समा भिडियोहरू लिउँ कि जस्तो लागेर म आएको थिएँ होइन। अन्त यहाँ चाहिँ के छ भन्दाखेरि अब यहाँको जति पनि यता धान खेतहरू छ, अनि यहाँको खेतमा चाहिँ जसो हाम्रोतिर सुक्खा माटो हुन्छ, तर यहाँ कहिले पनि त्यस्तो हुँदैन। यहाँको कृषि उत्पादन गर्ने मान्छेहरू कृषिहरू जहिले पनि यिनीहरू खुसिलो अनुहार लाएर हिँडेका हुन्छन्। किन भन्दाखेरि उनीहरूको खेत जहिले पनि पानीले जलथल हुन्छ, जहिले पनि जे लाए पनि त्यही हुन्छ। अब यो अहिले जोतेको छ होइन, अब यसमा मकै छरेको छ, मकै पनि मजाले उम्रेको छ।
मकैहरू छरेको छ।
तर हाम्रोतिर त्यस्तो छैन नि। अब हाम्रोतिर चाहिँ अलिकति के भन्दाखेरि पानीको स्रोत नै छैन, ट्याङ्की बनाइन्छ, एउटा बनाएर जस देखाइदिने मात्रै हो, त्यहाँबाट सिँचाइ केही हुने होइन। त्यही भएर चाहिँ तपाईँलाई यो लालगढको चाहिँ अलिकति तपाईँलाई दृश्य चाहिँ मैले बताएँ।
यो चाहिँ धनुषाको लालगढ भइहाल्यो है त। यतापट्टि यो जुन रातो पुलदेखि पूर्वपट्टि चाहिँ धनुषाको लालगढ भइहाल्यो। त्यस पछाडि यो रातो पुलदेखि उता पारिपट्टि चाहिँ मौतरीको बर्दिवासतिर है त।
हेलो
प्राविधिकजी यतिखेर फोनमा बातचित गर्दै हुनुहुन्छ। हामी चाहिँ यसो यहाँनिर अवलोकन गरियो, हेरियो होइन, जस मजा पनि आयो। अनि सानो क्लिप्सहरू पनि हामीले लियौँ। Thank you so much हेरिदिनु भएकोमा सबैलाई। हेर्नु सर।
किनभने हामी जहाँ गए त्यहाँ त हल्का हामीले दिने नै गर्छौँ है। अहिले हामी बर्दिवास जाने कामले आएको थियौँ, काम भएन, तर हाम्रो अर्को काम त भयो, एउटा सर्ट्सहरू भयो, भिडियोहरू भयो, त्यसमै हामी प्रसन्न छौँ।
लेट्स.